के यो बिद्येयक पास भयो र ऐन बन्यो भने फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका जति पनि सोसल मिडियाहरू छन् बन्द हुन्छ नेपालमा?
बन्द हुन सक्छन्, किन भन्दाखेरि उनीहरू नेपालमा दर्ता गर्न नआउन पनि सक्छन्, आए भने दर्ता नगर्दैन पनि सक्छ नेपाल सरकारले।
हजुर।
अब दर्ता हुँदाखेरि पनि उनीहरूलाई 3-3 वर्ष कैद हुने व्यवस्था गरिसकेपछि उनीहरूले आफूले नगरेको कसुरमा पनि कैद हुने व्यवस्था भइसकेपछि त अब तिमीहरूको कानुन नै यस्तो काला कानुन भएको देशमा कहाँ आउँछ? हामी आउँदैनौँ। त्यसकारणले हामी त तिमीहरूलाई अब चाहिँ मेम्बरसिप तिमीहरूको हटाइदिन्छौँ। एग्रिमेन्ट गर्छ नि सुरुमा, त्यो एग्रिमेन्ट गर्ने उसमा चाहिँ होइन नेपालीहरूको लागि not allowed for Nepalese भनेर भन्न सक्ने भयो। किन भन्दा नेपालीसँग गर्दा बित्तिकै त्यो नेपालीले केही चाहिँ आपत्तिजनक कुराहरू प्रकाशन गर्ला, सम्प्रेषण गर्ला, त्यसको जवाबदेही त फेरि फेसबुकको मालिक होइन मार्क जुकरबर्ग पनि हुनुपर्ने होला नि त।
हो।
भनेपछि उसले चाहिँ किन मुद्दा, अब यस्ता फेरि दिनमै हजारौँ वारदातहरू हुन सक्लान् होइन, किन यो इन्ट्रेक्सन जुनसुकै इन्ट्रेक्सन अलिअलि सरकारको आलोचना गरेकोलाई मुद्दा बनाउन सक्ने भएपछि त दिनै पछि चाहिँ धेरै धेरै मुद्दा होलान्। अब हरेक मुद्दामा उनीहरूलाई पनि प्रतिवादी बनाउने अनि उनीहरूलाई फरार घोषित गरेर मुद्दा चलाउने, रेड कर्नर नोटिस जारी गर्ने अवस्था पनि त आउन सक्ला नि। नेपालको सिको गरेर फेरि अर्को देशले पनि त्यही गर्दैला, यो त यहाँ भइसकेपछि त अरूले पनि सिको गर्छ नि होइन।
हो।
एउटा निरङ्कुशता, एउटा अलोकतान्त्रिक पद्धति चाहिँ को कुराको पनि त सिकाइ हुन्छ नि, त्यो अरूले पनि त्यसलाई नजिर बनाउन सक्छन् नि, त्यो त भइरहेछ संसारमा होइन। उहाँहरूको चाहिँ हिसाबले हेर्दाखेरि उहाँहरूको इच्छाले मात्रै होइन, उहाँहरूको बाध्यता हो यो। किन भन्दा उहाँहरू सत्तामा रहनु भएन भने उहाँहरू जाने जेलै हो, यो कुरा मान्नुहोस्। उहाँहरूले गरेको कुकर्म जे छ त्यो कुकर्मलाई हेर्ने हो भने उहाँहरू जेलमा जानको लागि नै योग्य हो। तर उहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा पनि सिन्डिकेट, फेरि सत्ता भनेको यो चाहिँ सरकार मात्रै नबुझ्नु होला, प्रतिपक्षी दल पनि त्यही हो, त्यहाँको मूलधारको मान्छेहरू जो छ तिनीहरू पनि सत्ताधारी, उनीहरूको सिन्डिकेट छ। प्रचण्डको, देउबाको र ओलीको खास कुरामा केही पनि भिन्नता छैन, उहाँहरूको कुरा मोटामोटी सबै कुरा मिल्छ है। उहाँहरूले चाहिँ गर्ने एउटै नै हो, उहाँहरू जसरी शक्तिमा पुग्नुभयो एउटै माध्यमबाट पुग्नु भएको छ भनेपछि उहाँहरूको यो सिन्डिकेट छ, यो सत्तारूढ वर्गको सरकार अथवा प्रतिपक्ष जता रहेका भए पनि उहाँहरूले आफूलाई कानुनभन्दा माथि राख्न खोज्नुहुन्छ है।
हजुर।
जनतालाई, नागरिकलाई चाहिँ एउटा चाहिँ गुलाम जस्तो, उहाँहरूको मात्रै भजन मण्डली जस्तो, जे गरिदिए पनि ठिक गर्नुभयो, त्यो मान्छे नै पुरिने गरी माला लगाउँदा पनि हामीले अझै त्यसमा अर्को माला थपिदिन्छौँ, यो गलत कुरा भयो, यो चाहिँ सामन्ती संस्कार हो, यो गर्नै हुन्न भनेर त्यहीँ भन्नुपर्ने नि कार्यकर्ताहरूले, अझ अर्को माला लगाएर थपिदिन्छ, चाकडी गर्छ, गुलामी गर्छ उसले।
हजुर। हो।
हो, यो कुराको अन्त्य हुनु पर्यो नि त है। यो
हजुरलाई स्वागत छ सर।
धन्यवाद।
यो सुचना प्रबिधि बिद्येयक संसदबाट पारित भयो भने आम नेपाली नागरिकको अभिव्यक्ति स्वतन्त्रता खोसिँदैछ भनेर एकदमै चर्को रूपमा विरोध पनि भइराखेको छ, बहस पनि भइराखेको छ। सुचना प्रबिधि बिद्येयक आयो भने, पास भयो भने ठ्याक्कै यही हुने हो अथवा यो बढी हल्ला भएको हो, के हो?
बढी हल्ला भएको होइन यो, वास्तवमा अझै कम भयो बा यो।
हजुर।
किन भन्दा पछिल्लो समयमा सामाजिक सञ्जालको कारणले, अनलाइन मिडियाहरूको कारणले गर्दाखेरि अहिले दूर दराजका मान्छेहरू पनि यति चाहिँ सशक्तिकरण भएको छ उनीहरूको। वास्तवमा केही दुरुपयोग भयो होला नि, दुरुपयोग त हरेक चिजको दुरुपयोग हुन्छ।
हजुर। हुन्छ।
तपाईँ चाहिँ न्यायाधीशकै पदमा बसेर त दुरुपयोग गर्नुहुन्छ, मुद्दा होइन, राज्य सत्ताकै दुरुपयोग भएको छ, सिङ्गो सरकारको दुरुपयोग भएको छ होइन।
यहाँ राज्य सत्ताकै दुरुपयोग भइराखेको छ।
दुरुपयोग त गर्ने, दुरुपयोग गर्नेले जहाँ पनि गरे हुन्छ, तर त्यो चाहिँ केही घटनालाई लिएर चाहिँ यो सामाजिक सञ्जाल अथवा अनलाइन मिडियाहरूलाई असर पर्ने गरी, नियन्त्रण गर्ने गरी जसरी अहिले चाहिँ कानुन ल्याइँदैछ, यति कठोर कानुन ल्याइँदैछ तपाईँको है, यो चाहिँ यसले चाहिँ वास्तवमा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रणै गर्छ।
गरे
कुन कुन हिसाबले भन्दा यसले चाहिँ सामाजिक सञ्जालको लाई पनि नियन्त्रण गर्छ, किनभने नेपालमा दर्ता गर्न आएन भने रोक लगाउने कुरा भइहाल्यो होइन, अथवा दर्ता गर्न आउँदा पनि दर्ता गर्दिन तेरो भनिदियो भने पनि रोक लगाइहाल्यो। अब चाहिँ दर्ता गर्यो भने पनि सामाजिक सञ्जालको सञ्चालक अथवा त्यसको मालिक जो छ, सामाजिक सञ्जालको व्यापक अर्थ फेरि यसको परिभाषा ठुलो छ, यसले सबैलाई समेट्छ। धेरै यो चाहिँ दुईजनाको बिचमा मात्रै भयो चाहिँ इलेक्ट्रोनिक डिभाइस प्रयोग गरेर कुनै सूचना प्रणाली अन्तर्गत भने त्यो पनि सामाजिक सञ्जालको परिभाषाभित्र पर्न सक्छ।
पर्छ। हजुर।
भनेपछि अब फेसबुक जस्ता कम्पनीको चाहिँ सञ्चालकहरूलाई पनि यसले चाहिँ समेट्यो र उनीहरूलाई 3 वर्षमा कैद हुने व्यवस्था गरेको छ। यदि कुनै कन्टेन्ट त्यहाँ आपत्तिजनक कन्टेन्ट राखियो र फेसबुकले हटाइदिएन भनेदेखि उसलाई 3 वर्ष कैद हुने व्यवस्था गरेको छ।
ए हजुर हजुर
ट्विटरलाई त्यस्तै छ होइन। भनेको फेसबुक यो सामाजिक सञ्जालको सञ्चालकलाई पनि यसले नियन्त्रण गर्ने कुरा गर्यो। त्यसपछि चाहिँ सेवा प्रदायक, सेवा प्रदायक भनेको यो फेसबुक कम्पनीहरू पनि सेवा प्रदायक पनि हुन् र सेवा प्रदायक भनेको यहाँको इन्टरनेट सर्भिस प्रोभाइडर पनि सेवा प्रदायक हो।
हजुर। हजुर।
तिनीहरूलाई पनि असर गर्यो, तिनीहरूलाई पनि 3 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ यसमा।
हजुर।
त्यसपछि आयो अर्को प्रयोगकर्ता, आम चाहिँ नागरिकहरू प्रयोगकर्ता भइहाल्यो।
हजुर।
त्यसपछि त मिडिया पनि भयो, किन भन्दा मिडियाको आफ्नो चाहिँ त्यो उसको आफ्नो प्लेटफर्मभित्र पनि त्यहाँ टिप्पणीहरू भएका हुन्छन्, उसले पनि आफ्नो न्युजहरू सेयर गरेको हुन्छ, त्यसमा कसैले कमेन्ट गरेको हुन्छ, लाइक गरेको हुन्छ।
अह।
यी सबैलाई चाहिँ यसले समेटेको छ र यी सबैलाई नियन्त्रण गर्ने व्यवस्था यसमा छ। कठोर सजायको व्यवस्था छ, 5 वर्ष कैद र चाहिँ 25 लाख रुपियाँसम्म जरिमाना भनेको एकदमै कठोर।
हजुर।
यो यातना दिएको भन्दा पनि अझ बढी चाहिँ सजाय हो।
अह।
यातना गम्भीर अपराध हो, तर त्योभन्दा पनि गम्भीर अपराध चाहिँ अहिले यो फेसबुकमा, यो सामाजिक सञ्जालमा केही लेखियो भने, अनलाइनमा केही लेखियो भने त्यसमा सजाय बेहोर्नुपर्छ।
हजुर।
तेजाब छरेर कसैलाई चाहिँ अङ्गभङ्ग गर्नुभयो भने त्योभन्दा यो कडा सजाय छ।
हजुर।
ल हेर्नुहोस् है, यस्ता यस्ता कुरा छन्।
होइन, यसले त अझ चर्चा पनि भइराखेको छ, बलात्कारीलाई 5 वर्ष, फेसबुकमा केही लेख्यो भने 15 वर्ष भनेपछि मान्छेलाई बलात्कारतर्फ चाहिँ यसले अभिप्रेरित गर्न सक्छ फेसबुक चलाउनु भन्दा भनेर पनि भन्न थालेका छन्।
हो हजुर, यो बलात्कार भन्दा पनि जघन्य जस्तो देखिन थाल्यो यो, हेर्नुहोस् न, चर्को देखिन थाल्यो।
हाम्रो कानुन बनाउने जुन सांसदहरू भनौँ, जनप्रतिनिधिहरू भनौँ, किन बुझ्दै नबुझिकन यस्ता किसिमका कानुन बनाउन उत्प्रेरित भए जस्तो लाग्छ यहाँलाई?
अब कानुन सांसदले त धेरै पछि मात्रै यो कुरा थाहा पाउँछन् होइन। सुरुमा चाहिँ अब मन्त्रालयबाट यो कानुनको ड्राफ्ट हुन्छ, मन्त्रालयले कसैलाई जिम्मा दिन्छ, त्यहीको कर्मचारीलाई पनि दिन सक्ने भयो, बाहिरकोलाई पनि दिन सक्ने भयो। अहिले त एकदम गोप्य रूपमा गरिरहेको छ कानुनहरू मसौदा गर्दाखेरि पनि।
हजुर।
त्यो मसौदा गर्ने बेलामा मन्त्रीज्यूले अथवा प्रधानमन्त्रीज्यूले आफ्नो इन्टेन्सनको बारेमा, आफ्नो चाहिँ त्यसको चाहिँ नियतको बारेमा बताउनुहुन्छ। अब नियत त उहाँहरूले गहिराइमा पुगेर केही बुझ्ने कुरा भएन होइन।
हजुर।
अब आफ्नो नियत जस्तो यसलाई ठोक्नुपर्छ भन्नु होला होइन, है मेरो फोटो यसरी चाहिँ दुरुपयोग गर्ने, मेरो फोटोमा चाहिँ जनावरको टाउको राखिदिने अथवा मेरो फोटो फलानुसँग जोडेर राखिदिने, यो चाहिँ अति भयो, ठोक्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। अनि ठोक्नुपर्छ भनेको चाहिँ होइन कडा सजाय ल्याउनुपर्छ भन्ने बुझ्छ ड्राफ्ट गर्ने मान्छेले, अनि त्यही अनुसारको ल्याउनुहुन्छ।
हो। अह।
त्यो कुरा बाहिर ल्याउँथ्यो भने सरकारवालाले होइन यो चाहिँ बढी भयो भनिदिन्थे होला, यसलाई सुधार्नुहोस् भनिदिन्थे होला। अब बाहिर ल्याइँदैन, खुरुखुरु मन्त्री परिषदमा लगिन्छ अनि एउटा विधेयकको रूपमा ल्याइन्छ।
अह।
कानुन मन्त्रालयले पनि यसलाई केही गर्न सकेन। हेर्नु, कानुन मन्त्रालयले त यो कुराहरू टेक्निकल कुरामा उसले सुधार गरिदिनु पर्ने।
होइन, अब बाहिर आइसकेपछि यति धेरै आलोचना भइसके पछाडि।
अब सांसदको कुरा हो।
हजुर।
अब सांसदको कुरा के भयो भने अब संसद त बन्धक त छ अहिले। संसद भनेको केही नेताहरूले बन्धक बनाएका छन्, विपक्षी दलको पनि त्यहाँको शीर्ष नेताले बन्धक बनाएका छन् देउवाले, यता सत्तारूढ दलको पनि दुई तिनजना नेताहरूले बन्धक बनाएका छन्।
अह।
खुबै भयो भने उहाँहरूको सचिवालय हो होइन, त्यसमा उहाँहरूको संसदीय दलको बैठक पनि खासै बस्दैन, बसे पनि यस्ता कुराहरू छलफल हुँदैन।
हजुर। हजुर।
भनेपछि उहाँहरूले अलि रचनात्मक ढङ्गले सृजनशील भएर सोच्ने कुरा केही पनि छैन। उहाँहरूले खालि सरकारले जे ल्यायो आदेश पालक जस्तो मात्रै हुनुभयो उहाँहरू। उहाँले खासै जनताको सरकार, जनतासँग निरन्तर संवादमा रहने, कम्तीमा आफू जहाँबाट निर्वाचित भएको त्यहाँको आफ्नो निर्वाचन क्षेत्र कन्स्टिट्युएन्सीसँग त निरन्तर संवादमा हुनु पर्यो नि।
अह।
कोही विज्ञ भएर गएछ, विज्ञको आफ्नो कन्स्टिट्युएन्सी, विज्ञ आफ्नो विज्ञ समुदायसँग रहनु पर्यो। कोही चाहिँ यो चाहिँ समावेशीबाट आएको छ, उनीहरू आफ्नो समुदायसँग जोडिनु पर्यो। खै त खालि माथि नेतासँग मात्रै उसको आदेश पालक, उसको गुलाम भएर लोकतन्त्र चल्छ, यो हो र लोकतन्त्र? यो त लोकतन्त्र होइन नि। त्यो हिसाबले चुनाव मात्रै लोकतन्त्र होइन नि, यो त निरन्तर संवाद हुनु पर्यो।
होइन।
मिडियामा राख्नु पर्यो आफ्ना कुराहरू होइन। मिडियाले चाहिँ आलोचना गर्यो भने पनि त्यसलाई चाहिँ एउटा ग्रहण गर्नु पर्यो, सुधारको चाहिँ प्रयास गर्नु पर्यो, त्यसरी नेता बन्नुपर्ने हो नि। तर त्यो प्रक्रिया यो कानुन निर्माणमा देखिएको छैन।
अब के यो विधेयक पास भयो र ऐन बन्यो भने फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका जति पनि सोसल मिडियाहरू छन् बन्द हुन्छ नेपालमा?
बन्द हुन सक्छन्, किन भन्दाखेरि उनीहरू नेपालमा दर्ता गर्न नआउन पनि सक्छन्, आयो भने दर्ता नगर्दैन पनि सक्छ नेपाल सरकारले।
हजुर।
अब दर्ता हुँदाखेरि पनि उनीहरूलाई 3-3 वर्ष कैद हुने व्यवस्था गरिसकेपछि उनीहरूले आफूले नगरेको कसुरमा पनि कैद हुने व्यवस्था भइसकेपछि त अब तिमीहरूको कानुन नै यस्तो काला कानुन भएको देशमा कहाँ आउँछ?
अह।
हामी आउँदैन।
अह।
त्यस कारणले हामी त तिमीहरूलाई अब चाहिँ मेम्बरसिप तिमीहरूको हटाइदिन्छौँ।
अह।
एग्रिमेन्ट गर्छ नि सुरुमा, त्यो एग्रिमेन्ट गर्ने उसमा चाहिँ होइन नेपालीहरूको लागि not allowed for Nepalese भनेर भन्न सक्ने भयो।
हो।
किन भन्दा नेपालीसँग गर्दा बित्तिकै त्यो नेपालीले केही चाहिँ आपत्तिजनक कुराहरू प्रकाशन गर्ला, सम्प्रेषण गर्ला, त्यसको जवाबदेही त फेरि फेसबुकको मालिक होइन मार्क जुकरबर्ग पनि हुनुपर्ने होला नि त।
हो हो हो।
भनेपछि उसले चाहिँ किन मुद्दा, अब यस्ता फेरि दिनमै हजारौँ वारदातहरू हुन सक्लान् होइन, किन यो इन्ट्रेक्सन जुनसुकै इन्ट्रेक्सन अलिअलि सरकारको आलोचना गरेकोलाई मुद्दा बनाउन सक्ने भएपछि त दिनै पछि चाहिँ धेरै धेरै मुद्दा होलान्। अब हरेक मुद्दामा उनीहरूलाई पनि प्रतिवादी बनाउने अनि उनीहरूलाई फरार घोषित गरेर मुद्दा चलाउने, रेड कर्नर नोटिस जारी गर्ने अवस्था पनि त आउन सक्ला नि।
हो।
नेपालको सिको गरेर फेरि अर्को देशले पनि त्यही गर्दैला, यो त यहाँ भइसकेपछि त अरूले पनि सिको गर्छ नि होइन।
हो।
एउटा निरङ्कुशता, एउटा अलोकतान्त्रिक पद्धति चाहिँ को कुरा को पनि त सिकाइ हुन्छ नि, त्यो अरूले पनि त्यसलाई नजिर बनाउन सक्छन् नि, त्यो त भइरहेछ संसारमा। हो, त्यो डर उनीहरूलाई छ। त्यस कारणले उनीहरूले आफैले नै नेपाललाई चाहिँ फेसबुक यो चाहिँ यो सामाजिक सञ्जालको चाहिँ पहुँचभन्दा बाहिर राखिदिने चान्स बढी छ अब
हजुर। यस्तो स्थिति बन्दै गर्दा आम नागरिक बोलिराखेका छैनन्, किन होला?
होइन। आम नागरिकलाई पनि अब नागरिकहरू अहिले पनि भ्रममा छन् होइन। पार्टीका नेता भनेका उनले बोलेपछि यो ठिक कुरा बोलेका छन् भनेर उनीहरूलाई अहिले पनि एउटा त्यो चाहिँ उनको अन्धभक्त ज्यादा छन् के नागरिकहरू पनि है। अब सबैलाई त भन्न मिल्दैन, बोल्नु भएको पनि छ, तर धेरै मान्छेहरू पार्टीमा आबद्ध छन् र उनीहरू चाहिँ नेताका अन्धभक्त छन्।
हजुर।
पार्टीको अन्धभक्त भए पनि केही थिएन, ल ठिक छ, पार्टीको सिद्धान्त मान्ने कुरा, पार्टीका दस्तावेजमा भएका मूल्य मान्यताको अन्धभक्त भइदिए त राम्रै थियो त होइन।
हजुर।
त्यो त लोकतन्त्रको लागि आवश्यक पनि थियो बरु, किन भन्दा त्यहाँ चाहिँ अब उहाँहरूको निश्चित समयमा छलफल हुन्छ होइन, सम्मेलन हुन्छ, त्यहाँ छलफल हुन्छ, वाद विवाद हुन्छ, सुदृढ हुन्छ। तर यहाँ त नेताको अन्धभक्त भइदियो कि।
हो।
अब नेताको अन्धभक्त भनेपछि उहाँहरूको पनि केही स्वार्थ होला भन्नु पर्यो, नेताबाट केही पाइन्छ कि, अथवा भोलि त्यो नेता चाहिँ मरिसकेपछि त हुने मै नै हो, उसले जस्तै मैले माला लाउन पाउनु पर्यो, ऊ जस्तै रवाब देखाउन पाउनु पर्यो, त्यो पो भन्ने खालको उहाँहरूमा पनि जे चाहिँ यो चाहिँ सामन्ती चिन्तन थियो होइन, जे चाहिँ अब यी नेताले पनि राजा ज्ञानेन्द्र यसो गरे उसो गरे चाहिँ यिनको अघि पछि यस्तो छ उस्तो रवाब छ, अब यिनलाई फालेर हामी हुने हो त्यहाँ भन्ने त रहेछ नि यिनीहरूको पनि।
हो।
कार्यकर्तामा पनि त्यही पो छ कि कतै होइन, यो नेता पछि त म नै नेता हो, म पनि त्यही चाहिँ ऊ हैसियतमा हिँड्ने हो, म पनि त्यसै गरी हिँड्ने हो, अरू जनता भनेका त यिनीमाथि त शासन पो गर्ने हो र भन्ने कुरा पनि हुन सक्ला उहाँहरूको पनि।
अब यही प्रसङ्ग चलिराख्दाखेरि 62 सालमा राजा ज्ञानेन्द्रले टेलिफोन लाइन अवरुद्ध नगरेको भए सायद यति धेरै नागरिक जनआन्दोलनमा आउँदैन थिए, उनको सत्ता जाँदैन थियो भनेर पनि अहिले चित्रबहादुर केसी, सिपी गजुरेल, सिपी मैनालीहरूले बोलिराख्नु भएको छ कि।
हजुर हो,
अब यही ऐनको कारणले गर्दा यो सरकार जान सक्ने सम्भावना रहला कि नरहला?
होइन, यो ऐन लगायत अरू थुप्रै ऐनमा यस्तो छ होइन, अभिव्यक्ति स्वतन्त्रतामाथि एउटा चाहिँ बन्देज लगाउने, त्यसपछि मानवाधिकार आयोग जस्ता संस्थाहरूमाथि बन्देज लगाउने, मिडियाहरूमाथि बन्देज लगाउने होइन, अब गुठी जस्ता कानुनहरू होइन, हाम्रा सम्पदाहरू चाहिँ नष्ट गर्ने, अनि चाहिँ यहाँका ठुल्ठुला चाहिँ हाम्रा चाहिँ उद्योग कल कारखाना चाहिँहरू चाहिँ राष्ट्रिय सम्पत्तिहरू चाहिँ अनि माफियाहरूलाई बुझाउँदै जाने होइन, माफियाहरू चाहिँ दिन दुगुना रात चौगुना चाहिँ धनी बन्दै जाने होइन।
हजुर। अह। अह।
यो देखेपछि त नागरिक सडकमा आउनुको के विकल्प होला? किन कानुनी निकायहरूमा गयो त्यहाँ उनीहरूले आफ्ना मान्छे भर्ना गरेका छन्, उल्टो चाहिँ त्यहाँ मुद्दा गर्न जाँदाखेरि कुनै तथ्य प्रमाण लिएर जाँदाखेरि पनि उल्टो चाहिँ प्रतिशोध साध्ने हुन् कि भन्ने डर भइसक्ला होला होइन, त्यो होला।
हो, भइसक्यो।
त्यस कारणले अब त्यो राज्यका संयन्त्र, राज्यप्रतिका राज्यका संस्थाहरूप्रतिको विश्वास टुट्दै गयो भने मान्छे चाहिँ आउने सडकमा हो। मान्छे अदालत पनि नजाने, अदालतप्रति पनि विश्वास भएन भने त अन्तिममा आउनु त सडकमा हो, अन्तिम भनेको अदालत हो।
सडकमै।
त्यस कारण अदालतलाई पनि प्रभावमा पारे भने चाहिँ मान्छे अन्तिममा सडकमा आउँछन्। अहिले यी कानुनहरू बन्यो भने सामान्यतया मान्छेहरू जाने भनेको अदालतमा यी कानुनहरूलाई बदर गराउनको लागि हो।
हजुर।
संवैधानिक इजलासले त्यसको पुनरावलोकन गर्छ, तर अब संवैधानिक इजलासले मुद्दा हेर्न पाउँछ पाउँदैन, त्यहाँ पनि मुद्दाका चाङ छन् होइन, 2-4 वर्ष त्यहीँ बित्ला, अथवा न्यायाधीशहरूलाई पनि सरकारको केही दबाब आउला, प्रभावमा पर्नु होला, त्यो कारणले पनि ढिला गर्नु होला, अथवा चाहिँ सरकारको पक्षमा फैसला गर्नु होला, हो यो अदालतबाट पनि न्याय हुने रहेछ भन्यो भनेदेखि त मान्छे सडकमा आउँछ।
अवश्य।
अनि यस्ता विषयमा मान्छे सडकमा आएपछि फेरि अन्तर्राष्ट्रिय सहयोग मिल्छ, नागरिक ऐक्यबद्धता मिल्छ। किन भन्दा संसारभरिका मान्छेहरू नागरिकहरू चाहिँ एउटा चाहिँ मानवताको लागि, नागरिक अधिकारको लागि सबै सचेत छन्। ती सचेत मान्छेहरूले यहाँ कोही कमजोर भए पनि अन्तको सहयोग मिल्छ, उनीहरूलाई ऐक्यबद्धता मिल्छ।
हजुर।
त्यो हाम्रो कर्तव्य हो। कुनै देशमा जस्तो रोहिङ्गाहरूलाई अप्ठ्यारो पर्यो, हामी यहाँबाट बोलिदिरहेछौँ होइन।
हो।
कहिलेकाहीँ चाहिँ अरू देशहरूमा ठुल्ठुला ज्यादती हुन्छन्, हामी यहाँ गएर कम्तीमा त्यो देशको चाहिँ एम्बेसीमा गएर भए पनि हाम्रो विरोध प्रदर्शन गर्छौँ उसको अगाडि गएर। भनेपछि यो चाहिँ मानवताको लागि त संसारभरि एउटा ऐक्यबद्धता छ नि, मानवीय ऐक्यबद्धता छ।
हजुर।
त्यो ऐक्यबद्धता प्राप्त गर्न सक्छ यहाँको मान्छेहरूले।
यो मानवीय वाक स्वतन्त्रताबाट डराउनु पर्ने कारण चाहिँ के रहेछ? सरकार किन डराउँदो रहेछ? किनकि हामीले विगतमा पञ्चायतलाई हेऱ्यौँ, राणा शासनलाई हेऱ्यौँ, राजाकै शासनकाललाई हेऱ्यौँ र अहिले यो लोकतन्त्र गणतन्त्र जे भनौँ अहिलेको शासन व्यवस्थालाई हेरिरहेका छौँ। हरेक शासन व्यवस्था चाहिँ जनताको अभिव्यक्ति स्वतन्त्रतासँग डराउँदो रहेछ।
सत्यसँग डराउँछन् यिनीहरू। चाहिँ सत्तामा किन छन् भन्दा यिनीहरूले केही सत्य कुराहरूलाई लुकाएर राखेका छन्, त्यस कारणले यिनीहरू सत्तामा छन्।
हजुर।
जस्तो यिनीहरूको माफियासँगको सम्बन्ध छ, कालो धनवालाहरूसँग सम्बन्ध छ, आपराधिक पृष्ठभूमि भएका मान्छेहरूसँग सङ्गत छ, तिनीहरूसँग सङ्गत गरेर यिनीहरूले शक्ति आर्जन गरेका छन्।
हजुर। हजुर।
त्यो शक्तिको आधारमा यिनीहरूले चाहिँ पार्टी चलाउँछन्, गुट चलाउँछन् होइन, अनि चाहिँ पार्टीको चाहिँ मूलधारमा आउँछन्, त्यसपछि निर्वाचन कब्जा गर्छन् यिनीहरूले, त्यसपछि सत्तामा रहन्छन्, यिनीहरूले नियुक्ति गर्छन्, त्यसैबाट फेरि चाहिँ दोहन गर्छन्।
हजुर।
नियुक्ति पनि बेच्छन् यिनीहरूले। यो सबै के हो भने अर्थ राजनीति हो। यो अर्थ राजनीति के छ भने यो चाहिँ केही कुराहरू यो पर्दा पछाडि चाहिँबाट गरिएको छ, यो कुरा अगाडि देखाएर गरिएको छैन।
हजुर।
अब यो चाहिँ सामाजिक सञ्जाल मिडियाहरू सक्रिय भए, नागरिक चाहिँ सक्रिय भयो भनेदेखि यी सबै कुराको पर्दाफास हुन्छ। यी चाहिँ झुटको पुलिन्दा जस्तै गरेर विघटन हुनेवाला छन्। यिनीहरू जे सत्तामा छन् यिनीहरू जेलमा पनि जानुपर्ने स्थिति हुनसक्छ। यिनीहरूको लागि गलत काम गर्ने मान्छेको लागि कि त धेरै अब सङ्गठित रूपमा गलत काम गर्छ र ऊ चाहिँ सत्तामा पुग्छ, कि सङ्गठित रूपमा गरे पनि बिस्तारै कमजोर भइसकेपछि उसको चाहिँ कर्तुतहरू बाहिर आइसकेपछि कानुन कार्यान्वयन गर्ने निकायले उसलाई जेलमा लगेर राखिदिन्छ, अदालतले जेलमा पठाउँछ। अब यहाँ धेरै राजनीतिज्ञहरूको यो चाहिँ उनीहरूको चाहिँ चरित्र त्यो खालको छ भन्दा पनि त अहिले भनिन्छ नि दलाल पुँजीवादी अर्थतन्त्र भनिया छ अहिले। भन्नलाई संविधानमा समाजवाद उन्मुख, तर व्यवहार त चाहिँ यो बजार, यो राज्य प्रणाली सबै चाहिँ एउटा वर्गले क्याप्चर गरेको छ, कब्जा गरेको छ। यो दलाल पुँजीवादी अर्थतन्त्र भनेको छ, विप्लवले पनि त्यही भन्छन्।
हो।
भनेपछि अब यसमा दलाल पुँजीवादी अर्थतन्त्र भएपछि त त्यहाँका त्यसका एक्टरहरू को को छन्, ती एक्टरहरूको को कोसँग नेक्सस छ, त्यो नेक्सस चाहिँ कानुनी कि गैर कानुनी भन्दा गैर कानुनी होइन हो। त्यो चाहिँ गैर कानुनी भएको कुरा पर्दाफास भयो भनेदेखि त कोही सम्पत्ति शुद्धिकरण धाउनु पर्ला, त्यसले मुद्दा हाल्ला, कोही चाहिँ आपराधिक गिरोहसँग होला उसलाई चाहिँ ज्यान मुद्दा लाग्ला होइन, कोही चाहिँ राज्यको पदमा बसेर अख्तियारको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएको होला, अख्तियारले मुद्दा लगाउने होला।
हो।
तमाम ठाउँ छन् कि उनीहरूलाई चाहिँ मुद्दा लाग्ने हो। यो सबैबाट बच्नको लागि, उन्मुक्ति लिनको लागि, कानुनभन्दा माथि बस्नको लागि उनीहरूले जनताको चाहिँ मुख थुन्न चाहन्छन्। त्यसैको सिलसिला हो यो, एकदमै प्रणालीबद्ध छ, यो सिस्टेमेटिक छ
हजुर। अब यसलाई रोक्नको लागि नागरिकको भूमिका के, नागरिकलाई के सजेस्ट गर्नुहुन्छ हजुरले?
होइन। नागरिकले चाहिँ गर्ने भूमिका भनेको अब तथ्य प्रमाणको आधारमा कुराहरू बाहिर ल्याउने हो। नागरिकसँग त सत्य नै हतियार हो होइन, सत्य नै साध्य हो, सत्य नै हतियार हो। सत्य कुरा बाहिर ल्याइदिने हो।
हजुर।
अब सत्य कुरा पनि यो मेरो नेताजी रिसाउनुहुन्छ कि, कमरेड रिसाउनुहुन्छ कि, अथवा मेरो अर्को चाहिँ दाई रिसाउनुहुन्छ कि, काङ्ग्रेसपट्टि त्यस्तो छ होइन, रिसाउनुहुन्छ कि भनेर चुप लाग्नु भएन। सत्यलाई उजागर गर्नु पर्यो। सत्यलाई उजागर गर्दाखेरि अब थुप्रै भ्रमहरू विघटन हुन्छन्, यी झुटका पुलिन्दाहरू आफै ढल्दै जान्छन्। झुटका पुलिन्दाहरू ढल्दै गयो भने नागरिक चाहिँ अझै सबल हुन्छ। नागरिकले पनि अनि गतिलो मान्छेलाई बल्ल छान्न पाउँछ, विकल्प पनि राम्रो राम्रो पाउँछ नि त्यसपछि। अहिले त विकल्पै छैन, हेर्नुहोस् न, यो पार्टीहरू उस्तै छ, ऊ पार्टीहरू ऊ नेता सबै त्यस्तो हो।
हजुर। सबैतिर उस्तै।
त्यसलाई अब राम्रो विकल्प खोज्ने भनेको त्यसरी हो। यी झुटका पुलिन्दाहरूलाई ढाल्नुपर्छ पहिला है। यी झुट बाहेक भ्रम बाहेक केही पनि होइनन्।
हजुर।
यिनीहरूले जति भाषण गरे पनि त्यो चाहिँ सबै भ्रम मात्रै हो। भित्रबाट के गरिरहेछन् भन्ने कुरा सबै हामीलाई महसुस छ, तर हामीले प्रकट गर्न सकिरहेछौँ। अब नागरिकले त्यसलाई साहसपूर्वक एउटा संयमित भएर लोकतान्त्रिक मर्यादाभित्र रहेर त्यसलाई बाहिर प्रकट गर्नुपर्छ। अरू केही नभए पनि सामाजिक सञ्जाल त छ नि, कतिपयका चाहिँ कुराहरू मिडियाले नलेला, नसमेट्ला, नलेला, मिडियाले पनि कतिलाई ठाउँ दिने होइन।
समेटेनन् भन्छ।
अब सामाजिक सञ्जाल त सबैसँग पहुँचमा छ र फेरि यो ग्लोबल्ली कनेक्टेड छ, नेपालमा मात्रै रहँदैन।
रहँदैन, हो।
हाम्रा डायस्पोराहरूले पनि त्यसमा साथ देलान् विदेशमा बसेकाले है। त्यस कारणले यो सत्यलाई उजागर गर्ने नै नागरिकको पहिलो कर्तव्य हो।
विशेष गरेर यो विधेयकको कुन कुन बुँदाले के के कुरालाई बन्देज लाउनु खोजेको छ, संक्षिप्त रूपमा बताइदिनुहोस् न।
अब यसमा खास गरेर मैले केही यसमा अध्ययन पनि गरेको छु।
हजुर।
जस्तो चाहिँ दफा 94ले खास गरेर विचार अभिव्यक्तिलाई रोक्ने कुराहरू गरेको छ त्यहाँ होइन, त्यसलाई बन्देज लगाएको छ।
हजुर।
त्यहाँ चाहिँ अब कसैले कसैलाई जिस्काएमा, होच्याएमा होइन, अब उसलाई चाहिँ धम्कीपूर्ण व्यवहार गरेमा होइन, भ्रम फैलाएमा, गाली बेइज्जती गरेमा पनि चाहिँ उसलाई 5 वर्ष कैद र 15 लाख जरिमाना भनेको छ।
हजुर।
अब यो एकदमै गम्भीर कुरा हो यो होइन। जबकि तपाईँले साइबर आतङ्क गर्नुभयो र कुनै चाहिँ हाम्रो सूचना प्रविधि प्रणाली नै ध्वस्त गर्नुभयो, राज्य नै असफल बनाउनु भयो, राज्यमा सङ्कटकालै घोषणा गर्नुपर्ने भयो, त्यही कारणले भने पनि तपाईँलाई बरु चाहिँ 5 वर्ष कैद र चाहिँ 5 लाख जरिमाना मात्रै छ। तर तपाईँले मन्त्रीलाई जिस्काउनु, गोकुल बास्कोटालाई जिस्काउनु भयो तपाईँले भने तपाईँलाई 5 वर्ष कैद र 15 लाख जरिमाना छ। भनेपछि त्यो आतङ्कवाद भन्दा पनि होइन, साइबर आतङ्क भन्दा पनि यो चाहिँ जिस्काउने कुरा चाहिँ ठुलो भयो उहाँहरूको लागि, त्यसलाई चाहिँ बढी सहित।
होइन, यही कुरा त जिस्काएकै कुरा त साइबर ल नै आकर्षित भइहाल्छ नि, त्यही लले कारबाही गरे हुँदैन।
हजुर होइन, अहिले विद्यमान छ त्यो पनि कठोर नै छ होइन, त्यसमा अझ घटाउनु पर्थ्यो, त्यसलाई सुधार गर्नु पर्थ्यो, तर त्योभन्दा पनि बिग्रेर आयो। अहिलेको भइरहेको चाहिँ cyber law, electronic transaction act, विद्युतीय कारोबार ऐनको दफा 47ले अहिले मान्छेलाई बडो अप्ठ्यारो पारिरहेछ। त्यसले नै हाम्रो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गरिरहेछ, थुप्रै मुद्दा परिरहेछन्, तर त्योभन्दा पनि कठोर भएर आयो।
हजुर।
त्यसैलाई अझै नरम बनाउनु पर्नेमा त्योभन्दा पनि कठोर बनाएर आइरहेछ यसमा।
अर्को दफामा।
अर्को भनेको चाहिँ अब यो फेरि अब मुद्दा चलिहाल्यो भने पनि मुद्दा त अब सरकारले चलाउने हो। यसमा गाली बेइज्जती भयो एउटा व्यक्तिले अर्कोलाई दिन्थ्यो होला, तर यहाँ त अब सरकारवादी मुद्दा हो यो, सरकारले मुद्दा चलाउने भयो।
हो।
मुद्दा कहाँ चलाउने भन्दा सूचना प्रविधि अदालतमा। सूचना प्रविधि अदालतको न्यायाधीश कसले तोक्ने भन्दा नेपाल सरकारले, उसलाई बर्खास्त कसले गर्ने भन्दा नेपाल सरकारले गर्ने। भनेपछि नेपाल सरकारको कठपुतली अदालत हो त्यो, स्वतन्त्र छैन। अब त्यस्तो अदालतमा मुद्दाको चाहिँ सुनवाई हुन्छ। भनेपछि अब चाहिँ नागरिकलाई चाहिँ मुद्दा चलाउने होइन, कसुरदार कायम गर्ने, सजाय दिने सबै कुरा सरकारको हातमा छ। र सरकारले मुद्दा चलाउँदाखेरि उसले जति बोले पनि हुने भयो, सरकारका अरिङ्गालहरूले जति बोले पनि उनलाई मुद्दा नलाग्ने भयो।
हो हो हो।
तर सर्वसाधारण नागरिकले मिडियाले बोल्यो भनेदेखि चाहिँ उसलाई मुद्दा लाग्ने हो, किन भन्दा पुलिस त उस सरकारसँग छ
यसको नियत चाहिँ के देखियो भने हामी चाहिँ बाँचुन्जेल राज्य सत्तामै बसिराख्ने हो, हामी नागरिकको स्तरमा जानै पर्दैन, तसर्थ नागरिकलाई चाहिँ पेलौँ भन्ने नियत देखियो होइन?
होइन। उहाँहरूको चाहिँ हिसाबले हेर्दाखेरि उहाँहरूको इच्छाले मात्रै होइन, उहाँहरूको बाध्यता हो यो। किन भन्दा उहाँहरू सत्तामा रहनु भएन भने उहाँहरू जाने जेलै हो, यो कुरा मान्नुहोस्। उहाँहरूले गरेको कुकर्म जे छ त्यो कुकर्मलाई हेर्ने हो भने उहाँहरू जेलमा जानको लागि नै योग्य हो। तर उहाँहरू सत्तामा हुनुहुन्छ, सत्तामा पनि सिन्डिकेट, फेरि सत्ता भनेको यो चाहिँ सरकार मात्रै नबुझ्नु होला, प्रतिपक्षी दल पनि त्यही हो, त्यहाँको मूलधारको मान्छेहरू जो छ तिनीहरू पनि सत्ताधारी, उनीहरूको सिन्डिकेट छ। प्रचण्डको, देउबाको र ओलीको खास कुरामा केही पनि भिन्नता छैन, उहाँहरूको कुरा मोटामोटी सबै कुरा मिल्छ है। उहाँहरूले चाहिँ गर्ने एउटै नै हो, उहाँहरू जसरी शक्तिमा पुग्नुभयो एउटै माध्यमबाट पुग्नु भएको छ। भनेपछि उहाँहरूको यो सिन्डिकेट छ, यो सत्तारूढ वर्गको सरकार अथवा प्रतिपक्ष जता रहेका भए पनि उहाँहरूले आफूलाई कानुनभन्दा माथि राख्न खोज्नुहुन्छ है।
हजुर।
जनतालाई, नागरिकलाई चाहिँ एउटा चाहिँ गुलाम जस्तो, उहाँहरूको मात्रै भजन मण्डली जस्तो जे गर्दै पनि ठिक गर्नुभयो, त्यो मान्छे नै पुरिने गरी माला लगाउँदा पनि हामीले अझै त्यसमा अर्को माला थपिदिन्छौँ, यो गलत कुरा भयो, यो चाहिँ सामन्ती संस्कार हो, यो गर्नै हुन्न भनेर त्यहीँ भन्नुपर्ने नि कार्यकर्ताहरूले, अझ अर्को माला लगाएर थपिदिन्छ, चाकडी गर्छ, गुलामी गर्छ उसले।
हजुर। हो।
हो, यो कुराको अन्त्य हुनु पर्यो नि त है। हो, यो कुराको अन्त्य भइरहेको छैन अहिले। झन् अझै के हो के हो त झन् यस्तो अहिलेको 21औँ शताब्दीमा पनि बढ्दो देखिन्छ, डोर्याएर हिँड्नुपर्छ, अगाडि पछाडि चाहिँ सुरक्षाकर्मी 60-70 जना सुरक्षाकर्मी लिएर हिँड्नुपर्ने, अनि त्यस्ता मान्छेले फेरि अझ आदर्शका कुरा गर्ने, साम्यवाद समाजवाद जस्ता कुरा गर्ने, यो प्रवृत्ति छ नि।
हो।
हो, यो कुराहरू चाहिँ अब रोक्नुपर्छ। त्यसको लागि चाहिँ सामाजिक सञ्जाल मिडियाको चाहिँ भूमिका छ, नागरिकको भूमिका छ।
अरू कुनै बुँदा छ महत्त्वपूर्ण बुँदा?
अरू चाहिँ अब यो साइबर आतङ्कको कुरा मैले भनिहालेँ। साइबर आतङ्कमा वास्तवमा यसमा हो बढी सजाय गर्नुपर्ने।
हजुर।
तपाईँको जस्तो राष्ट्र ब्याङ्कको सूचना प्रणाली ध्वस्त गर्यो भने के होला, नेपालको सुरक्षा अङ्गको सुरक्षा प्रणाली के अरे सूचना प्रणाली ध्वस्त गर्यो भने के होला, त्यो त चाहिँ एउटा राज्य नै असफल हुने कुरा हो नि।
हो। हो।
त्यहाँ चाहिँ 3 वर्ष अथवा 5 वर्ष कैद राखेर हुन्छ र त्यहाँ चाहिँ जन्मकैद गर्दै हुन्छ नि।
हो।
भारतमा त्यस्तो त्यो चाहिँ साइबर आतङ्कमा जन्मकैदको व्यवस्था छ, त्यहाँ सुधार गर्नु पर्यो नि त। यी कुराहरू छन्। त्यस्तो अरू पनि यहाँ थुप्रै कुराहरू छन्, जस्तो विभागलाई, सूचना प्रविधि विभागलाई चाहिँ तपाईँले पोस्ट गरेको कुरा यो चाहिँ आपत्तिजनक हो कि होइन उसले निर्णय दिने रे, हेर्नुहोस्, अनि हटा भन्ने रे। तपाईँले पोस्ट गर्नुभन्दा अगाडि होइन, तपाईँको कुनै युट्युब च्यानलमा कुनै कुरा आउनुभन्दा अगाडि नै तपाईँलाई रोक्न पनि सक्ने हो, पूर्व प्रतिबन्ध लगाउने व्यवस्था छ। त्यो पनि यो चाहिँ एउटा सहसचिव लेभलको कर्मचारीले, जबकि यस्ता कुरा कुनै कुरा आपत्तिजनक हो होइन भन्ने कुरा अन्तिम निर्णय त अदालतले दिने हो नि त, तर उसले पहिले आदेश दिन्छ, त्यो मानिएन भने 3 वर्ष कैद हुन्छ।
हो।
यस्तो व्यवस्थाहरू पनि छ। भनेको यो समग्रमा हेर्दाखेरि एउटा काला कानुन हो कि जस्तो होइन, कालो कानुन हो कि, किनभने यस्तै यस्तै अरू पनि ऐनहरू छन् मिडियालाई नियन्त्रण गर्ने होइन।
अब मेरो एउटा अन्तिम जिज्ञासा छ यहाँसँग।
हजुर,
नेपालमा जे जस्ता ऐन नियम कानुनहरू बन्छन्, कहीँ कतैबाट निर्देशित, कहीँ कतै अन्तै ड्राफ्ट भएर यहाँ आउँछन्, त्यसको प्रतिनिधित्व हाम्रा नेताहरूले गर्छन् भनेर भन्ने आरोप लाग्दै आएको छ। यो सूचना प्रविधि विधेयकमा त्यसरी आरोप लगाउन मिल्ला या नमिल्ला?
होइन, उहाँहरूको इच्छा बमोजिम, उहाँहरूको नियत बुझेर उहाँहरूले नै लगाएको मान्छे त्यो चाहिँ कुनै बन्द कोठामा सकभर गोप्य राखेर गरिरहेको छ।
हजुर।
कतिपय त कर्मचारीलाई पनि थाहा हुँदैन, मन्त्रालयलाई थाहा नभएका विषय पनि छन् कतिपय।
हजुर।
भनेपछि त्यो चाहिँ एकदमै अपारदर्शी छ, किन उहाँहरूको आफ्नो नियत अनुसारको आउनु पर्यो नि त। हो, त्यो नियत पुरा गर्नको लागि उहाँहरूले एकदम गोप्य राखेर गर्नुभएको छ। अहिले बाहिरबाट अन्तर्राष्ट्रिय स्तरबाट आएको जस्तो हुनसक्छ केही कुराहरू चाहिँ हाम्रो पनि आबद्धताहरू पहिला अलि बढी चाहिँ हामी वेस्टर्नाइज बढी भएको थियौँ, वेस्टतिर बढी ओपन अप गरेका थियौँ। हाम्रा थुप्रै मान्छेहरू वेस्टर्न कन्ट्रिजहरूमा गएर बसे, उनीहरूले अहिले पनि सामाजिक सञ्जालबाट सरकारको आलोचना गरिरहेछन्। अब त्यतापट्टिको रिस हो कि र अब चाहिँ हाम्रो पनि फेरि चेन्ज हुँदै पो छ कि हाम्रो अर्को ध्रुवतिर पो जाँदैछौँ कि हामी, होइन, त्यो पनि देखिँदैछ। भनेपछि अर्को ध्रुवतिर जाने भने अर्को अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट हामी गाइडेड भएको पनि हुनसक्छ होइन। त्यहाँको जस्तो शासन प्रणाली, त्यहाँको जस्तो त्यहाँ जस्तै चाहिँ नागरिकलाई नियन्त्रणमा राख्ने कुराहरू होइन, नाम त फेरि समृद्धिको दिएको छ नि, त्यो पनि कुरा त छ।
भनेपछि शङ्का गर्ने आधार चाहिँ छन्।
समृद्धिको लागि अब यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, ल यस्तो चाहिँ उत्तर कोरिया जस्तो बन्न खोजिया हो कि अथवा चीनको जस्तो बन्न खोजिया हो कि अथवा चाहिँ रसियाको जस्तो, होइन?
हजुर।
रसिया त अब फेरि चुनाव त सबै हुन्छ, खालि विपक्षीलाई सफाया गर्ने कुरा, विपक्षीलाई नियन्त्रण गर्ने कुरा, मुख बन्द गर्ने कुरा, मिडियालाई काबुमा राख्ने कुरा, त्यहाँसँग पो मिलाउनु पर्यो, त्यो खालको शासन प्रणाली ल्याउनु पर्ने हो कि। अनि पुटिन जस्तो चाहिँ होइन 2-3 दशकसम्म चाहिँ एक छत्र चाहिँ शासन गर्ने पो हो कि, त्यो पनि त हुनसक्ला।
शासन गर्ने।
अब उत्तर कोरियाको जस्तो गऱ्यौँ भने त्यहाँ अब त्यो नाम चाहिँ Democratic People's Republic of Korea DPRK भए पनि त्यो डेमोक्रेटिक कन्ट्री होइन। हाम्रो ठ्याक्कै त्यस्तो मिलेन, पार्टीका कार्यकर्ताले पनि त्यसो गर्न दिँदैनन्, पार्टीका कार्यकर्ता फेरि लोकतान्त्रिक पद्धतिमा संस्कारमा हुर्केका मान्छेहरू पनि छन्। अब चाइनाको भनौँ भने त्यहाँ पनि चुनाव हुँदैन, आम निर्वाचन हुँदैन, पार्टीको मात्रै निर्वाचन हुन्छ।
हो।
भनेपछि चुनाव पनि हुने तर विपक्षीलाई यो आम नागरिकलाई चाहिँ काबुमा पनि राख्ने जस्तो व्यवस्था भनेर उहाँहरूले चाहिँ रसियाको जस्तो अथवा अरू होइन। चुनाव त चाहिँ पाकिस्तानमा पनि भइरहन्छ, चुनाव चाहिँ इराकमा पनि भएकै हो, सद्दाम हुसेनले पनि गराएकै हुन्, अथवा हिटलरले पनि चुनाव गराएकै हुन्, चुनावबाटै आएका हुन् होइन।
हो। के हो?
अब यो के हो यो होइन? इन्डियामा पनि चुनाव हुन्छ तर इन्डियामा पनि बिग्रिँदै गइरहेछ अहिले होइन। सत्तारूढ वर्गले कसरी चाहिँ अहिले सबैतिर क्याप्चर गरिरहेछ, त्यहाँका मिडियाहरूलाई कसरी चाहिँ सत्ताको मात्रै गुणगान गाउने बनाइरहेको छ। यिनै कुराहरू बङ्गलादेशमा त्यस्तै छ, विपक्षीलाई पुरै साइलेन्ट बनाउन सक्ने अवस्था पुगिसक्यो त्यहाँ, नागरिक समाज त्यस्तै निस्तेज भइसक्यो।
हो।
त्योबाट हो कि अब उता चाहिँ बर्माबाट सिकिरहेको हो कि बर्मामा पनि त्यस्तै छ। अब कहाँबाट, कम्बोडियाबाट सिकिया हो कि त्यहाँ भ्रमण पनि गरेर आउनुभयो हाम्रो प्रधानमन्त्रीज्यू।
हो हो।
अब यो हुनसक्छ उहाँहरूको यही नै पृष्ठ हो, त्यही अनुसारको तिनै मध्येका अन्तर्राष्ट्रिय शक्तिले हो कानुन त यस्तो चाहिन्छ, हाम्रो देशकोसँग पनि त मिलाउनु पर्यो नि त।
शङ्का गर्ने आधारहरू छन्।
अब हामीबाट चाहिँ केही सहयोग लिने हो भने होइन, हाम्रा देशका नागरिकहरूले पनि तिम्रो देशमा आएर फेरि नचाहिने काम गर्लान्, त्यो हाम्रो सरकार एउटा प्रत्यक्ष अप्रत्यक्ष हाम्रो पनि सरकार छ भनिदेलान्, अथवा तिम्रो देशमा बिजनेस फस्टाउनको लागि आर्थिक चाहिँ हामी लगानी ल्याउनुको लागि त कानुन त यस्तो पो चाहिन्छ त, तब पो हामी आउन सक्छौँ, नत्र कहाँ आउन सक्छौँ भनेका पनि हुन सक्छन्।
हो। हो।
अथवा सामाजिक सञ्जाल त हाम्रो देशमा पनि त छ नि, त्यतातिर कनेक्ट गरिदेऊ नि त नेपालीहरूलाई, किन भन्दा नेपालीहरूको सूचना म राख्न पनि पाउँछु, तिम्रो सरकारलाई चाहियो भने तिमीलाई पनि दिन पाउँछु, त्यो पनि भने आउन सक्छ, जे पनि हुनसक्छ। यो कुराहरू हामीले धेरै कुरा हामीले हाम्रो बुझ्ने क्षमताभन्दा बाहिर छन्, बियोन्ड our comprehension. कतिपय कुराहरू हाम्रो चाहिँ हामीले कम्प्रिहेन्ड पनि गर्न सक्दैनौँ, किन अन्तर्राष्ट्रिय शक्तिहरूले त्यति धेरै यसमा वर्कआउट गरेको छ।
हजुर। र हाम्रा नेताहरू कुन नेता कुन राष्ट्रसँग जोडिएको छ भन्ने पनि थाहा छैन।
छैन, उनीहरू त अब बिकाउ न छन् होइन, बिकाउ छन्।
हो।
अब यो त छर्लङ्ग भइसक्यो नि। अब प्रचण्डजीहरू चाहिँ अब भारतको चाहिँ त्यतिखेरको सरकारको नीति बमोजिम खुफियाहरूले उहाँहरूलाई चाहिँ एउटा चाहिँ आश्रय दिएर राखेर त्यहाँबाट त उहाँहरूले यत्रो गर्नुभयो।
हो। होइन, अब देशको प्रधानमन्त्री नै रको एजेन्ट एन्ड प्रधानमन्त्री हुने देश भनेर चिनिसकेका छ होइन।
अब यहाँ यो अब धेरै कुराहरू चाहिँ यहाँ धेरै शङ्का गर्नुपर्ने आधारहरू प्रमाणहरू सहितको छ।
खैर आधारहरू छन् छन्।
अब यो कसैलाई चाहिँ गाली बेइज्जती गर्ने हिसाबले भन्दाखेरि पनि उहाँहरूको चाहिँ प्रमाणहरू छन्, किन भन्दा सेल्टर त दिएको उसैले हो नि त होइन।
उसैले हो।
त्यहाँको सेल्टरमा आफू सुरक्षित बसेर अनि यहाँका चाहिँ दुखी गरिबहरूलाई यो चाहिँ क्रान्तिको लागि भनेर मर्न पठाएको होइन र, यो सिधै गोली थाप्न पठाएको होइन र।
हो, अवश्य पनि।
अनि अहिले तिनीहरूलाई छोडेर उहाँहरू उनैका मुख बन्द गर्नको लागि यस्ता कानुन, काला कानुनहरू ल्याइरहनु भएको छ।
हजुर, हुन्छ। हामीले सूचना प्रविधि विधेयकको खास भित्री कुरा चाहिँ के हो, यो पास भयो भने के के कुरामा असर पर्छ भन्ने सन्दर्भमा तपाईँ विशेष गरी कानुनको जानकार भएको कारणले यहाँको माध्यमबाट हामीले हाम्रा दर्शकहरूलाई खुलस्त पार्ने प्रयास गऱ्यौँ। समय दिनुभयो, मौका दिनुभयो, हामी फेरि पनि आभार व्यक्त गर्छौँ यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।